तपाईहरुको अभियान चाहिँ कस्तो त?
कुनै एनजिओ आइएनजिओसँग हामी आबद्ध छैनौँ र हुनेवाला पनि छैन। हाम्रो मुख्य लक्ष्य र उद्देश्य भनेको के हो त भने यो एउटा नितान्त सामाजिक अभियान हो।
त्यसो भए तपाईहरु भूमिगत हो।
सरकारले बाध्यै बनाइहाल्यो, तपाईँको टाउको समातेर निमुट्नै लाग्यो, सिद्ध्याउन थाल्यो, दलितहरूले कुनै पनि हालतमा माथि उठ्न दिएन भने त अन्त्यमा के जाति व्यवस्थाको विरुद्धमा जनविद्रोह पनि हुनसक्छ। कुनै बामनको चुप्पी पालेको बामनसँगको लडाइँ होइन, हाम्रो कुनै जात धर्म क्षेत्र कसैसँग हाम्रो त्यो लडाइँ होइन, कसैसँग हामीले गर्न चाहेका पनि छैन। मानवको बिच मानव मानवमा हुने जो विभेदको अन्त्य हुनु पर्यो, सामाजिक रूपमा तपाईँको कुरो दलितहरूमाथि हुने अत्याचारको अन्त्य हुनु पर्यो, दलितहरूमाथि हुने चाहिँ शोषणको अन्त्य हुनु पर्यो, दलितहरूमाथि चाहिँ हुने खालको चाहिँ एक खालको चाहिँ जुन छ त्यसको अन्त्य हुनु पर्यो भन्ने हाम्रो अभियानको मुख्य उद्देश्य हो।
संविधानमै यो व्यवस्था हुनुपर्छ भन्ने हिसाबले किन लाग्यो?
बाहिरबाट रोडमा कराएर त भएन, यो दुई चारजना मान्छे कराएर तपाईँको कुरा हुनेवाला केही पनि छैन। यसो चाहिँ एक कानले सुने अर्को कानले सुन्याउने खालको कुरा पनि हुन्छ। त्यसो भएकोले हाम्रो मुख्य उद्देश्य के हो त भन्नुहुन्छ भने हामी तपाईँको कुरा सदनमा जुन खालको समुदायको पक्षमा वर्गको पक्षमा तपाईँको जबरजस्त तरिकाले चाहिँ तपाईँको कुरा चाहिँ वकालत गर्ने र तपाईँको संविधानमा लेख्ने कुराहरू चाहिँ हाम्रो चाहिँ कुराहरू चाहिँ प्रमुख कुराहरू त्यो रहन जान्छ।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी देशको भूराजनीतिक अवस्था, देशभित्र भइरहेका गतिविधि र यो सँगसँगै राज्यले खेल्नुपर्ने भूमिकाबाट कसरी नेपाली जनताले राज्यको भूमिकालाई हेरिरहेका छन् र यसका लागि अझ सबैभन्दा बिचमा रहेको पिछडिएको समुदायका निम्ति राज्यले के गरिरहेको छ र राज्य सँगसँगै पिछडिएका समुदायहरूले के कसरी राज्यका गतिविधिलाई नियालिरहेका छन् भन्ने विषयमा पनि हामीले कुराकानी गर्ने गरेका छौँ। अझ समाजमा रहेका सामाजिक विभेद लगायत मानव जातिले मानव जातिका निम्ति गर्ने हरेक किसिमका अन्याय अत्याचारका विरुद्ध हामी निरन्तर आवाज उठाइरहन्छौँ। आज हामी दलित जागरण अभियान नेपालका संयोजकसँग नेपालको दलित आन्दोलन र पछिल्लो क्रममा दलित समुदायले खेल्नुपर्ने भूमिका, अझ राज्यले खेल्नुपर्ने भूमिका के कस्तो छ, राज्यले कसरी भूमिका निर्वाह गरिरहेको छ र नेपालमा दलितहरूका समस्याहरू के छन् र समाधानका उपायहरू के छन् भन्ने विषयमा हामी छलफल गर्नेछौँ। उहाँ हुनुहुन्छ राजेश मयाल अग्निशिखा। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
तपाईँले जुन यो दलित जागरण अभियान नेपाल भनेर भन्नुभएको छ नि, यो के हो?
हजुर, यो दलित जागरण अभियान नेपाल भन्ने हामीले सुदूरपश्चिमको प्रवेशद्वार लम्कीबाट हामीले यसको सुरुवात गरेका छौँ, सुदूरपश्चिमकै प्रवेशद्वारबाट। र यसको मुख्य लक्ष्य र उद्देश्य भनेको के हो त भने हामीले दलितहरूको जुन अहिलेको अवस्था छ, जुन पीडा छ, जुन मर्म छ, जुन भावना छ, जो कुल्चिएका, थिचिएका, पिल्सिएका त्यो समुदायको पक्षमा चाहिँ हामीले काम गर्ने उद्देश्यका साथ, उहाँहरूलाई जागरुक गर्ने उद्देश्यका साथ, उहाँहरूलाई हातेमालो गर्ने उद्देश्यका साथ र उहाँहरूलाई चाहिँ सामाजिक अभियानमा जोडेर उहाँहरूलाई जागरुक, मुख्य रूपमा त दलितहरूका जुन समस्या छन् त्यो समस्यासँग एकीकृत हुँदै र सम्पूर्ण दलित समुदायहरू एक ठाउँमा चाहिँ उपस्थित भएर यसलाई चाहिँ अगाडि बढाउने यसको मुख्य उद्देश्य र लक्ष्य रहन गएको छ। सर,
दलित जागरण अभियान नेपाल भन्नुहुन्छ, विभिन्न किसिमका अभियानहरू चलिरहेका छन्, ती अभियानहरूको औचित्य चाहिँ के?
अब यो नेपालको सन्दर्भमा मलाई लाग्छ दलित आन्दोलन, दलित मुभमेन्ट जो छ, मलाई लाग्छ यो नेपालको सबैभन्दा पुरानो र जेठो आन्दोलनको रूपमा हामीले यसलाई बुझेका छौँ। दलित आन्दोलन विशेष गरेर नेपालमा जति पनि कालखण्ड जुन अवस्थामा जुन व्यवस्थाको विरुद्धमा तपाईँको गएर समुदाय आन्दोलनमा लाग्यो, आफ्नै जातीय उत्पीडनको विषय लिएर पनि लामो समयसँग चाहिँ तपाईँको गएर चाहिँ आन्दोलनमा लाग्यो, लागेर पनि तपाईँको गएर त्यसको रिजल्ट जो पाउनुपर्ने हो त्यो चाहिँ जिरो मात्रै भयो। अहिलेसम्म दलितहरूलाई तपाईँको गएर चाहिँ ललिपप देखाउने काम मात्रै भयो र वास्तविक तपाईँको गएर चाहिँ दलितहरूको मुक्ति भयो कि भएन, दलितहरूको चाहिँ तपाईँको गएर न्याय पाए कि पाएनन्, दलितहरूमाथि भएको विभेदको अन्त्य भयो कि भएन भन्ने प्रश्नमा चाहिँ तपाईँको गम्भीर रूपमा अहिले चाहिँ हामीले छलफल गर्नु र बहस गर्नु त्यतातिरबाट चाहिँ जानु पर्ने हुन्छ जस्तो लाग्छ। र अर्को कुरो के देखिन्छ भने नेपालमा चाहिँ तपाईँको दलितकै नामबाट थुप्रै एनजिओ आइएनजिओहरू चाहिँ जो सञ्चालन गर्दै आएका छन्, उनीहरूले चाहिँ तपाईँको गएर चाहिँ कार्यक्रमको नामबाट, तपाईँको समुदायको नामबाट हामी चाहिँ जनतालाई जागरुक गर्छौँ, दलित समुदायको पक्षमा चाहिँ वकालत गर्छु, लड्छु, अथवा तपाईँको सानसाना काठमाडौँ उपत्यकादेखि लिएर बाहिर पनि अलिअलि अलिअलि टुक्रामा चाहिँ जो समूहगत रूपमा जो विभाजित जो दलितहरूका जो नेताहरू छन्, यिनीहरूले चाहिँ आन्दोलनको मुभमेन्ट त गर्ने भनिराख्नुहुन्छ। काठमाडौँको 4 तारे होटलमा, थ्री तारे होटलमा कार्यक्रम गरेर दलितहरूका समस्या समाधान हुँदैन। यद्यपि नेपालमा चाहिँ तपाईँको मलाई लाग्छ दलितहरूका माग आन्दोलन गर्ने त भन्ने, तर एनजिओ मार्फत तपाईँको दलितका नाम बेचेर मागी खाने भाँडोको रूपमा मात्र यसले चाहिँ एउटा पसल थापेका छन्। त्यो पसल चाहिँ तपाईँको गएर चाहिँ के हो त भने अलिअलि अलिअलि चारो फाले जस्तो गर्ने, बाँकी चाहिँ सबै आफ्नो स्वार्थपूर्तिका लागि चाहिँ गरेको अहिलेसम्मको तथ्याङ्क, अहिलेसम्मको रिजल्टले चाहिँ त्यही भनेको छ।
तपाईँहरूको अभियान चाहिँ कस्तो त यो?
हाम्रो अभियान भनेको के हो त भने नितान्त यो कुनै एनजिओ आइएनजिओसँग हामी आबद्ध छैनौँ र हुनेवाला पनि छैन। हाम्रो मुख्य लक्ष्य र उद्देश्य भनेको के हो त भने यो एउटा नितान्त सामाजिक अभियान हो। यो चाहिँ अहिले हामीले कुनै पनि एउटा चाहिँ भनौँ न यो एनजिओ बनाएर, संस्था बनाएर, दर्ता गराएर यसो चाहिँ सरकारबाट तपाईँको चाहिँ भनौँ न केही बजेटहरू ल्याएर तपाईँको गएर चाहिँ यसो तपाईँको तालिमहरू दिने, सिलाइ कटाइहरू गर्ने, मोबाइल रिपेयरिङ गराउने, अन्य अन्य चाहिँ तपाईँको कार्यक्रम गराउने, तपाईँको गएर चाहिँ महिलाहरूलाई अलिकता तपाईँको स्वरोजगारमा जोड्ने भन्ने खालको यो चाहिँ यो यस्तो खालको हाम्रो कुनै उद्देश्य पनि छैन। नितान्त हाम्रो के हो त भने एउटा राजनीतिक मुभमेन्ट हो। राजनीतिक अधिकारका लागि, सामाजिक अधिकारका लागि हामी त्यो मुभमेन्टमा, त्यो अभियानमा हामी लागेका छौँ। हाम्रो कुनै पनि तपाईँको गएर चाहिँ यो एउटा चाहिँ दर्ता भएको संस्था होइन। यद्यपि यसले नेपाल सरकारले यो इलिगल हो भन्न पनि सक्ला, भन्न सक्ने अवस्था पनि होला, तर के हो भने लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भइसकेपछि मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँको गएर चाहिँ जनताको अधिकार, समुदायको अधिकार, दलितको अधिकार एकरूपता ल्याउने र उहाँहरू चेतनशील गराउने, उहाँहरूका अधिकारप्रतिको चाहिँ फोकस गराउने। र तपाईँको अहिले हामीले देखेका छौँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा नेपाली दलितहरूको चाहिँ अवस्था के छ त? हामीले यसो हेर्दै जाने भने तपाईँको गएर चाहिँ केही छैन। तर सरकारले अधिकार दिएको छ भनेको छ, तर अधिकार तपाईँको गएर कार्यान्वयन गरेको छैन। संविधानमा अधिकार सबै दिइसक्यौँ हामीले भन्ने कुरा त हुनसक्छ। एकजना वडामा एकजना महिलालाई तपाईँको वडा सदस्य बनाएर मात्रै सबै अधिकार दलितहरूले पाए भन्ने कुराहरू चाहिँ हामी त्यसलाई स्वीकार्दैनौँ। किन भन्नुहुन्छ भने पुलिस प्रशासनमा जाने भने दलितहरूका कैयौँ मुद्दा मामलाहरू तपाईँको अल्पत्र परेको अवस्था छ। तपाईँको गएर त्यहाँ तपाईँको गएर चाहिँ त्यो अदालतका कुराहरू हुन् या चाहिँ तपाईँको गएर पुलिस प्रशासनका कुराहरू हुन्। न्याय माग्दा जाँदाखेरि तपाईँको गएर दलितका पहिलो कुरो त मुद्दा नै चाहिँ दर्ता हुँदैन। मुद्दा दर्ता भए पनि तपाईँको गएर दलित भनिसकेपछि ती मुद्दाहरूलाई अल्पत्र पार्ने, तपाईँको बेपत्ता पार्ने कुराहरू चाहिँ राज्य पक्षबाट नै समग्र भएको छ र राज्यले त्यसको चाहिँ गम्भीर रूपमा चाहिँ तपाईँको गएर चाहिँ ध्यान आकर्षण गरेको नगरेको अवस्था हामीले भेटाएका छौँ। त्यस मानेमा हाम्रो चाहना के हो त भने, हाम्रो अभियानको चाहना के हो त भने तपाईँको गएर जुन समुदायप्रतिको जुन विभेद भएको छ, सामाजिक विभेद भएको छ, सामाजिक अन्याय भएको छ, सामाजिक उत्पीडनमा परेका समुदायलाई सङ्केत गरेर, सङ्गठित गरेर हामीले चाहिँ आफ्नो अधिकारका लागि सरकारको ध्यान केन्द्रित हुने गरेर हामीले आन्दोलनको एउटा चाहिँ मुभमेन्ट हामी यसरी अगाडि बढाएका छौँ।
त्यसो भए तपाईँहरू भूमिगत हो?
होइन, हामीले चाहिँ हामी भूमिगत होइन, भूमिगत त भन्ने मिलेन। अहिलेको बेलामा भूमिगत तपाईँको गएर चाहिँ यो शब्द नै प्रयोग नगर्दा नै राम्रो होला जस्तो लाग्छ। हामी
जस्तो कि तपाईँले कुनै ठाउँमा हामी दर्ता पनि छैनौँ, केही पनि छैनौँ भन्नुभएको छ नि होइन?
हो।
भनेपछि त्यो त भूमिगत शैली होला नि।
होइन, अहिले कुरा के हो त भन्नुहुन्छ भने हामी दर्ता प्रक्रियामा तपाईँको गएर हामी जाने, हामी चाहिँ तपाईँको गएर संस्था बनाएर हामी जाने अवस्थामा छैनौँ। नितान्त यो राजनीतिक मुभमेन्ट हो, मैले भनिहालेँ।
पार्टी बनाउनुहुन्छ?
हामी राजनीतिक मुभमेन्ट हो, सामाजिक अभियान हो। हामीले चाहिँ पहिलो कुरो त हामीले के सोचेका छौँ भने 6 महिना परीक्षणकाल राखेका छौँ कि पब्लिकमा जनताले यसलाई कसरी एक्सेप्ट गरिरहेछन् त, हाम्रो मुभमेन्टलाई कसरी बुझिरहेका छन् त, हामीले कति जनतालाई बुझाउन सक्यौँ, समुदायले कति बुझाउन सक्यौँ र समुदायले कति हामीले सङ्गठित गर्न सक्यौँ भन्ने त्यो खालको एक खालको मुभमेन्ट हामीले 6 महिने परीक्षणकाल यसलाई राखेका छौँ। यदि त्यसपछि गएर जनतामा त्यो खालको आशा पलायो, त्यो जनतामा त्यो खालको भरोसा भयो हामीप्रति, यिनीहरूले काम गर्न सक्छन् भनेपछि हामीले के भने लिगली रूपमा तपाईँको गएर संस्था नभएर एउटा यो नितान्त राजनीतिक अभियानको रूपमा हामीले चाहिँ सरकारको सम्बन्धित निकायमा गएर हामी चाहिँ दर्ताको प्रोसेस पनि हामी पछि भविष्यमा गर्न सक्छौँ। तर अहिले भूमिगतै हुने अवस्था पनि छैन। तर सरकारले बाध्यै बनाइहाल्यो, तपाईँको टाउको समातेर निमुट्नै लाग्यो, सिद्ध्याउन थाल्यो, दलितहरूले कुनै पनि हालतमा माथि उठ्न दिएन भने त अन्त्यमा के जाति व्यवस्थाको विरुद्धमा जनविद्रोह पनि हुनसक्छ।
तपाईँहरूको तयारी थियो
तयारी हाम्रो त्यो अहिले त्यो तयारी हामी त्यतातिर जान सकेका छैनौँ, हामी त्यो जाने अवस्था पनि छैनौँ। तर समुदायलाई तपाईँको लास्ट तपाईँको गएर चाहिँ अन्तिममा तपाईँको दमनै गर्यो, सरकारले हस्तक्षेपै गर्यो, समुदायप्रतिको चाहिँ झन् तर बर्बर खालको चाहिँ अत्याचार बढ्न थाल्यो भने त तपाईँको जाति व्यवस्थाको विरुद्धमा हामीले आफ्नो मुक्ति पाउनका लागि, समुदायको मुक्ति पाउनका लागि हामीले चाहिँ तपाईँको गएर के भने विद्रोह गर्नुपर्ने हुन्छ।
समानुपातिक सिद्धान्त लागू छ, समानुपातिक भनेर राज्यले हैन त्यो किसिमको व्यवस्था पनि गरेको छ र विभिन्न ठाउँमा प्रतिनिधित्व पनि दिएकै छ। तर तपाईँहरूका समस्या चाहिँ हुन् के त त्यो?
यस्तो छ, समानुपातिक प्रणालीको कुरा हजुरले गर्नुभयो। समानुपातिक प्रणालीमा पनि कस्तो छ भन्नुहुन्छ भने जुन जानुपर्ने जुन वर्ग हो, जुन समुदाय हो, त्यो वर्ग त्यो समुदायको प्रतिनिधित्व भएको छ कि छैन, समानुपातिक प्रणालीमा त्यो प्रतिनिधित्व भएको छ कि छैन भन्ने कुरा पहिलो कुरा हुन्छ। अहिले समानुपातिकमा तपाईँको गएर चाहिँ माननीय भएर जानुभएको साथीहरू जो हुनुहुन्छ होइन, तपाईँको गएर चाहिँ के छ भन्नुहुन्छ भने तपाईँको शेरबहादुर देउवाको चाहिँ श्रीमती जानुपर्ने, प्रचण्डको चाहिँ छोराबुहारी छोरीहरू जानुपर्ने अथवा ज्वाइँ जानुपर्ने, अनि तपाईँको माधव नेपालको चाहिँ तपाईँको चाहिँ छोरी ज्वाइँ जानुपर्ने, आसेपासेका मान्छेहरू जानुपर्ने, अनि तपाईँको त्यस्तै झलनाथका चाहिँ तपाईँको आसेपासे जानुपर्ने र के यो देश चलाउने केही नेताहरूको सीमित वरिपरिका मान्छेहरू आसेपासेहरू मात्रै तपाईँको गएर चाहिँ समानुपातिक प्रणालीमा जानुपर्ने र दबिएका थिचिएका जाति जनजाति उत्पीडनमा परेका समुदायको दलित जनजाति आदिवासी समुदायबाट जानुपर्ने प्रणालीलाई नै उहाँहरूले ब्रेक गरेर आफ्ना मान्छेहरूलाई नै तपाईँको आसेपासेहरूलाई तपाईँको समानुपातिक प्रणालीमा अहिले चाहिँ गएका छन्। र उहाँहरूले दलितका समस्या अनि गरिबका समस्या उत्पीडनका समस्याहरू कसरी चाहिँ तपाईँको कुरामा प्रतिनिधित्व हुनसक्छ, त्यो भएकै छैन। त्यो सिङ्गो राज्य देश चलाउने नेताहरूले नै त्यसको गलत दुरुपयोग गरेको चाहिँ हामीले, हाम्रो समुदायले, उत्पीडन समुदायले, जनजाति आदिवासीले त्यो तरिकाले चाहिँ बुझेको छ।
ल ठिक छ, तपाईँहरूले देश चलाउनेहरूले ठिक ढङ्गले चलाएनन् होइन, देश चलाउनेहरूले ठिक ढङ्गले चलाएनन्, दलित समुदायका मुद्दाहरूलाई समेटेनन्, जनजातिका मुद्दाहरूलाई समेटेनन् भन्ने तपाईँहरूको आरोप छ। तर राज्यले त धेरै गरेको छु भन्ने खालको कुराहरू गरेको छ त।
राज्यले के कति गरेको छ भन्ने कुराहरू त एउटा मैले अघि नै उदाहरण के दिएँ भने राज्यले तपाईँको गएर चाहिँ यो राज्यले मात्रै होइन, यो देशमा चाहिँ तपाईँको गएर चाहिँ पञ्चायतीका विरोधमा लड्नका लागि अनि त्यसपछि गएर तपाईँको गएर चाहिँ राजशाहीका विरोधमा लड्नका लागि होइन, राणाहरूको विरोधमा लड्नका लागि तपाईँको गएर 2046 सालको आन्दोलनदेखि यतातिर विभिन्न कालखण्डमा जति आन्दोलनहरू भए, नेपालको माओवादी जनयुद्धमा को कुरा गरौँ अथवा तपाईँको यो संयुक्त तपाईँको लोकतन्त्र गणतन्त्र स्थापना गर्ने बेलाको आन्दोलनको कुरा गरौँ, त्यो बेला जनआन्दोलनको कुरा गरौँ, यसमा दलितहरूको अधिकांश चाहिँ तपाईँको गएर चाहिँ रगत बगेको चाहिँ छ। र यसको मूल्याङ्कन के हो त भन्नुहुन्छ भने राज्यले कसरी गर्यो भन्ने खालको कुरा पनि छ होइन। यो एउटा समीक्षाको कुरा त हुनसक्छ। राज्यले यसलाई गम्भीर रूपमा कसरी लियो हो, लोकतन्त्र गणतन्त्र त स्थापना त भयो, त्यसलाई चाहिँ हामीले मान्यौँ, तर फेरि पनि के हो त भने राज्य कति गम्भीर छ। अहिले पनि तपाईँको गएर चाहिँ छुवाछुतको कुराहरू चाहिँ बर्बर रूपमा तपाईँको गएर समाजको अगाडि आएका छन्। सार्वजनिक ठाउँमा तपाईँको दलितहरूमाथि हुने विभेदका कुराहरू आइरहेका छन्। तपाईँको सार्वजनिक ठाउँमा चाहिँ मन्दिर मठ मन्दिरमा तपाईँको गएर चाहिँ दलित भनेपछि तपाईँको गएर चाहिँ त्यहाँ अपमानित हुनुपर्ने अवस्था छ। अहिले पनि तपाईँको गएर चाहिँ पानी खान पानी छुयो भने तपाईँको गएर चाहिँ ग्रामीण क्षेत्रहरूमा, सहरमै, ग्रामीण क्षेत्रमा मात्रै नभनौँ सहरहरूमा पनि तपाईँको गएर चाहिँ कैयौँ सिम्टमहरू त्यस्तो चाहिँ तपाईँको विभिन्न तरिकाले देख्न हामीले पाएका छौँ। त्यसो भएकोले गर्दा राज्यले जुन नियम त ल्यायो, जुन कानुन चाहिँ बनाएको छ, यसलाई कडाभन्दा कडा राज्यले लागू गर्नु पर्यो भन्ने हाम्रो एउटा राज्यसँग माग पनि हो, सरकारसँग माग पनि हो। किन भन्नुहुन्छ भने मैले अघि नै भने जुन न्याय माग्न जाँदाखेरि न्याय नपाउने अनि सामाजिक रूपमा तपाईँको विभेद चाहिँ दलितहरू खेपिरहनु पर्ने। अनि तपाईँको गएर चाहिँ यो देशमा तपाईँलाई मैले एउटा भनौँ, कुकुरलाई लगेर आफ्नो काखमा गएर चाहिँ बिस्तारामा सुताउन सक्छन्, तर दलितहरूलाई ढोकाभित्र चाहिँ राख्न, दलितहरूलाई ढोकाभित्र छिर्न दिने नदिने अहिले पनि त्यो समाज अहिले पनि बर्बर छ। हिजोका दिनमा हामीले के आश्वासन दियौँ जनतालाई, दलितहरूलाई के आश्वासन दियौँ? जनयुद्धमा सबैभन्दा पहिलो चाहिँ शहीद दिलबहादुर रम्तेल, जो कि 7 वर्षको चाहिँ एउटा चाहिँ नाबालक बच्चाले विद्यार्थीले रगत बगायो। तपाईँको लोकतन्त्रको लागि सेतु विकले चाहिँ नेपालगञ्जमा रगत बगाउनु भयो। त्यसको उपलब्धि त लोकतन्त्र स्थापना त भयो, तर लोकतन्त्र स्थापना भएर यसलाई सही तरिकाले यो कार्यदिशा चाहिँ तपाईँको गएर चाहिँ संविधानमा चाहिँ तपाईँको गएर दिएको अधिकारलाई सरकारले बोल्डली रूपमा तपाईँको लागू किन गर्न सकेन भन्ने यो सरकारलाई पनि एउटा ध्यान आकर्षणको कुरा पनि हो। यो तपाईँको यो टेलिभिजन मार्फत मैले यो सरकारको ध्यान केन्द्रित पनि गराउन चाहन्छु।
जस्तो कि निकै लामो समयदेखि दलित आन्दोलन चलिरहेको छ, तपाईँहरू छिन्न भिन्न तरिकाले आन्दोलनहरू चलाइराख्नु भएको छ। कसैले कुनै अभियान, कसैले कुनै अभियान चलाएर तपाईँहरू गन्तव्यमा पुग्नुहुन्छ।
यो एउटा गम्भीर विषय हो। यो तपाईँले राखेको कुरा धेरै गम्भीर विषय हो। किन भन्नुहुन्छ भने यो दलितहरूले चाहिँ तपाईँको गएर आफ्नो अधिकारको लागि लड्ने भन्ने खालको कुरा छ, तर यहाँ चाहिँ दलितहरू आपसमा चाहिँ एकताबद्ध चाहिँ नभएको यो बडा दुर्भाग्यको कुरा छ। किन भन्नुहुन्छ भने यहाँ तपाईँको मैले अघि नै भने एउटा चाहिँ समूहगत रूपमा टुक्रा टुक्रामा तपाईँको गएर कसैले केही अभियान भनेका छन्, कसैले केही अभियान भनेका छन्, कसैले केही अभियान भनेका छन्। यो एउटा चाहिँ तपाईँको गएर पसल थाप्ने कामहरू बाहेक अरू केही पनि हुन सकेको छैन। जसले जति सक्यो विदेशबाट, एनजिओ आइएनजिओबाट, विदेशबाट कहाँबाट हुन्छ तपाईँको पैसा चाहिँ ल्याउने र आफ्नो व्यवस्था गर्ने बाहेक अरू कुनै पनि खालको चाहिँ मुभमेन्ट चाहिँ तपाईँको अगाडि बढेको देखिएको छैन। र मेरो आग्रह तपाईँ मार्फत के भन्न चाहन्छु भने यो कैलाश खबर मार्फत मैले चाहिँ यो के दिन चाहन्छु भने नेपालका जति पनि दलित नेताहरू जो छन्, अगुवाई गर्ने नेताहरू छन्, अग्रज नेताहरू जो छन्, आदरणीय व्यक्तित्वहरू जो दलितका जो समुदायका जो छन्, उहाँहरूलाई एउटै फर्ममा एउटै प्लेटफर्ममा आएर तपाईँको सशक्त तरिकाले तपाईँको गरेर सबै नेपालको चाहिँ तपाईँको दलित समुदायको बारेमा यतिखेर लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको अवस्थामा यतिखेर हामीले लड्न सकेनौँ र यतिखेर सरकारलाई झकझुकाउन सकेनौँ, एक ठाउँमा आउन सकेनौँ भने दलित आन्दोलन कहिले पनि माथि उठ्न सक्दैन, कहिले पनि अगाडि नआउन सक्ने खालको एउटा सङ्केत पनि हो। त्यसो भएकोले गर्दा के हो त भने यहाँ समूहगत रूपमा त्यो विभाजित जो हुनुहुन्छ दलितहरूमा तँभन्दा म के कम भन्ने जुन भावना जो छ, जुन पार्टीमा लाग्नुभएको छ, लामो समयसम्म तपाईँको दलितहरू पार्टीमा लागेको छन्, तर ती साथीहरूले त मैले के भन्छु समुदायका लागि एक ठाउँमा आइदिनु पर्यो, मेरो आग्रह पनि हो। बाँकी आफ्नो पार्टीमा तपाईँहरू लाग्नुभएको छ, त्यो कसैको केही टाउको दुखाइको विषय भने मेरो पार्टीमा म लागेको छु, अरू पार्टीमा साथीहरू लाग्नुभएको होला। त्यसै गरेर के हो त भन्नुहुन्छ भने पार्टीको कुरा फरक हो, समुदायको कुरा फरक हो। र पार्टीले तपाईँको गरेर अहिले नेपालका पार्टीहरूले के गरे त भने ललिपप दिनु बाहेक अरू केही उपाय त केही पनि गरेनन्। किन भन्दा मान्छेहरूले तपाईँको गरेर चाहिँ वडा अध्यक्ष तपाईँको गरेर चाहिँ पार्टीले दिन मान्दैन, मेयर दिँदैनन्। मलाई भन्नु देशभरिका नगरपालिकामा तपाईँको गरेर चाहिँ देशभरिका गाउँपालिकामा कतिवटा चाहिँ तपाईँको दलितका चाहिँ मेयरहरू छन्, कतिवटा चाहिँ गाउँपालिका अध्यक्षहरू छन्, देशभरिका तपाईँको गरेर चाहिँ 6000 समथिङ कति वडाहरू छन्, त्यसमा चाहिँ तपाईँको कतिवटा वडा अध्यक्ष दलितका छन्। त्यसो भएकोले गर्दा के हो त भने यो अधिकार भनेको आफ्ना लागि हो, आफ्नो समुदायका लागि हो भन्यो। त्यसरी चाहिँ साथीहरूले उ गर्यो भने एक ठाउँमा आउने एउटा चाहिँ छ ठाउँ छ, आउनुपर्छ, नआइकन हुँदै हुँदैन, आउने नै पर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि टुक्रामा टुक्रा टुक्रामा विभाजित हुनुभन्दा नेपालका दलितहरू बुद्धिजीवीहरू एक ठाउँमा आएर नै एउटै मोर्चामा हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह र मेरो बिन्ती त्यो हो।
धेरै जसोको बुझाइ सँगै खाना खायो भने मुक्ति, एउटा मन्त्री पद पायो भने मुक्ति, अथवा कुनै एउटा संस्थामा जागिर खायो भने मुक्ति, त्यसैलाई मुक्ति भन्ने हो। त्यो आन्दोलनको मुख्य नारै त्यही हो तपाईँहरूको?
नै, यो चाहिँ तपाईँको गरेर त्यस्तो होइन, त्यो होइन। हाम्रो छुट्टै के हो भने एकजना व्यक्ति तपाईँको अहिले सदनमा त सबै पार्टीबाट तपाईँको दलितका माननीयहरू त जानुभएको छ नि, नेपाली कङ्ग्रेसबाट जानुभएको छ, एमालेबाट जानुभएको छ, माओवादीबाट जानुभएको छ, दलितका माननीय सदस्यहरू त हुनुहुन्छ नि। तर उहाँ दलितका माननीय, दलितको प्रतिनिधित्व गरेर जाने माननीयहरूले तपाईँको र सदनमा कति पटक तपाईँको गएर चाहिँ तपाईँको आन्दोलनको कुराहरू अथवा तपाईँको गएर चाहिँ दलित समुदायका कुरा उठाए, उत्पीडनमा परेका समुदायको वकालत कति गरे। तपाईँको गएर चाहिँ हामीले देखेन, रुकुम घटना भयो, रुकुम घटना हुने बेला नवराज विक लगायतको तपाईँको गएर त्यहाँ चाहिँ तपाईँको गएर चार चारजनाको हत्या भयो। अनि त्यो हत्या हुने बेला हामीले देखेनौँ कति सदनमा उहाँहरूले बोल्नुभयो, उहाँहरूको पार्टीले कति बोल्यो हामीलाई थाहा छैन।
प्रष्ट जनताले बुझेका छन्। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने नवराज विक मात्रै होइन, तपाईँको विभिन्न कालखण्डमा विभिन्न अवस्थामा तपाईँको गएर चाहिँ चुलो छुएको आधारमा तपाईँको कालीकोटमा मिनराज विकलाई चाहिँ तपाईँको गएर चाहिँ मारिएको कुराहरू छ होइन।
अहिलेको समस्या जुन हामी 21औं शताब्दीमा छौँ, 21औं शताब्दीमा भइरहँदा अहिलेको समयमा हेर्ने हो भने चुलोमा बस्न पाउनु अथवा मन्त्रीपद पाउनु अथवा कोटामा गएर केही न केही मान्छे बन्नु अथवा केही न केही पाउनु, हैन, केही न केही पाउनु मात्रै मुक्ति हो भन्ने मेरो प्रश्न हो।
त्यही म त्यही त्यसमा आउँदैछु। मैले भन्न खोजेको के हो भने एक दुईजना माननीय हुने बित्तिकैमा तपाईँको गएर दलितका सारा मुक्ति भइगयो भन्ने कुरा छैन। भोलिको दिनमा मैले भने धेरैका चाहिँ गएका, धेरै पार्टीबाट दलितहरू त गएका छन्, माननीय भएका छन्, तर त्यो मुक्ति भयो त? अनि मुक्ति भइदिए भए हामी आन्दोलनमा अथवा तपाईँको सामाजिक अभियान त गर्ने थियौँ कि?
हो, त्यसो भए छ नि, त्यसो भए तपाईँहरूको मुख्य आन्दोलनको मुख्य उद्देश्य चाहिँ के हो भन्ने हो।
अनि हाम्रो हो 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 म आउँदैछु, त्यसमा आउँदैछु। हाम्रो भनाइ के हो त भन्नुहुन्छ भने एकजनालाई कहीँ कतै दलितलाई जागिरी खुवाएर कोही माननीय भएर कोही मन्त्री भएर दलितहरूका सारा समस्या चाहिँ तपाईँको समाधान भए त भएन। सबैभन्दा अहिलेको यो व्यवस्थामा सबैभन्दा बढी मलाई लाग्छ सबै पार्टीले दलितका माननीय त छन् त, संसदमा छन्, तर उनीहरूको प्रतिफल के पाए त जनताले भन्ने कुरा छ नि त। यहाँ त रिजल्ट के छ? हामीलाई त रिजल्ट चाहिएको। तपाईँको गएर चाहिँ अहिले अल्पत्र परेका दलित समुदायका तपाईँको यहाँ जातीय छुवाछुतका कुरा हुन्, अन्तर्बिहाका कुरा हुन्, तपाईँको गएर चाहिँ विभिन्न खालका जुन अहिले चाहिँ न्यायपालिकामा अथवा तपाईँको गएर चाहिँ ऊ छ, त्यो सरकारको ध्यान केन्द्रित छैन। हाम्रा समुदायका नेतृत्व गर्ने नेताहरूले चाहिँ अब उहाँ आफै लाचार छन्। किन भन्दा त्यो अहिलेको जुन परिवेश जो छ नि, जो ब्राह्मणवाद संरचनामा, ब्राह्मणवादी संरचनामा त्यही उसमा चाहिँ हुर्किएको पार्टी, त्यही किसिमको चाहिँ चलेको व्यवस्थामा तपाईँको दलितहरू धेरै ठुलो आश मान्नुपर्ने। अहिले ठुल्ठुला विद्वान नेताहरू त माननीय छन्, तर उनले गर्न के गरे भन्ने कुरा हो, के गरिरहेका छन् भन्ने कुरा हो। त्यसो भएकोले गर्दा काहीँ कतै तपाईँको गएर चाहिँ गर्न नसक्ने, भन्न नसक्ने, अहिले त उहाँहरू लाचार भएर। मैले भन्न खोजेको के हो भने हाम्रो कुनै व्यक्ति विशेषसँगको लडाइँ होइन। पहिला प्रश्न म यहाँ के पारौँ भने कुनै बामनको चुप्पी पालेको बामनसँगको लडाइँ होइन। हाम्रो कुनै जात धर्म क्षेत्र कसैसँग हाम्रो त्यो लडाइँ होइन, कसैसँग हामीले गर्न चाहेका पनि छैन। मानवको बिच मानव मानवमा हुने जो विभेदको अन्त्य हुनु पर्यो, सामाजिक रूपमा तपाईँको कुरो दलितहरूमाथि हुने अत्याचारको अन्त्य हुनु पर्यो, दलितहरूमाथि हुने चाहिँ शोषणको अन्त्य हुनु पर्यो, दलितहरूमाथि चाहिँ हुने खालको चाहिँ एक खालको चाहिँ जुन छ त्यो त्यसको अन्त्य हुनु पर्यो भन्ने हाम्रो अभियानको मुख्य उद्देश्य हो।
तर त्यसो भए छ नि, त्यसो भए नेपालमा सबै समान हुने खालको व्यवस्थाको निम्ति तपाईँहरू आवाज किन उठाउनुहुन्न त?
हामी कसैले
जस्तो कि अहिले एउटा मृगौला फेल भयो भने दुनियाँसँग हात जोड्नुपर्छ। विद्यालय नदेख्ने विद्यार्थीहरू पनि थुप्रै होलान्, बालबालिका। कसैको क्षमता होला तर डाक्टर बन्न नसक्ने अवस्था पनि छ पैसा खर्च गरेर, होइन? तर त्यसका निम्ति समग्र सबैलाई हुने व्यवस्थाका निम्ति तपाईँहरूको आवाज किन उठ्दैन? जस्तो निःशुल्क शिक्षाको कुरा, निःशुल्क स्वास्थ्यको कुरा, त्यो दलित समुदायले मात्रै पाउँदैन, त्यो हरेक समुदायभित्रका पिछडिएका मानिसहरूले पाउँछन् र हरेक समुदायभित्रका ती डाक्टर बन्न सक्ने क्षमता, पाइलट बन्न सक्ने क्षमता भएका व्यक्तिहरूले पाउँछन्। यो मुद्दा चाहिँ किन बन्दैन तपाईँहरू?
नै यो हामीले चाहिँ यो कुरामा कस्तो छ भन्नुहुन्छ भने यी मुद्दाहरू हामीले उठाएका छौँ। हामीले सुरुवात हामीले लम्कीचुवा नगरपालिकामा हामीले चाहिँ त्यहाँको मेयर साहब हुनुहुन्छ, मेयर साहबलाई हामीले एउटा विज्ञापन, एउटा चाहिँ तपाईँको डेलिगेसन होइन, ज्ञापन पत्र नै हामीले बुझाएका छौँ कि दलितहरूलाई चाहिँ तपाईँको गएर चाहिँ स्थानीय तहमा पाउनुपर्ने अधिकारहरू, तपाईँको छात्रवृत्तिका कुराहरू भए, दलितहरूले तपाईँको एम्बुलेन्समा तपाईँको 50% छुटका कुराहरू भए, अनि दलितहरूले तपाईँको गएर दलितहरू मात्रै नभएर दलित गरिब होइन उत्पीडनमा परेका जुनसुकै समुदायका लागि पनि हामीले चाहिँ आवाज उठाएका छौँ। र तपाईँको गएर चाहिँ समग्रमा फेरि एउटा कुरा के दलितलाई पनि हामीले कोट गरे, जस्तै स्थानीय तहबाट तपाईँको छारो फाले तर यसो कनिका फाले जस्तो खालको जुन एउटा बजेट आउँछ त्यो बजेटलाई पनि एकद्वार प्रणालीद्वारा नै लागू गरेर त्यो देखिने किसिमले चाहिँ गर्नु पर्यो भन्ने खालको हामीले धेरै मागहरू स्थानीय तहबाट हामीले सुरुवात गरेका छौँ। र हामीले कैलालीका धेरै गाउँपालिकामा नगरपालिकामा हामीले त्यो चाहिँ एउटा चाहिँ सबै मेयर र साहबहरूलाई हामीले चाहिँ पत्रचार गर्दैछौँ। हामी उहाँहरूले चाहिँ दलितहरूका, जनजातिहरूका, आदिवासीका सबैका मुद्दाहरूलाई
तपाईँहरूले संविधानमै लेखाउने बाध्यकारी नियम अथवा संविधानमै यो व्यवस्था हुनुपर्छ भन्ने हिसाबले किन लाग्नुहुन्न?
हो, त्यही हो हाम्रो उद्देश्य नै त्यही हो। हाम्रो राजनीतिको अहिलेको जो मुभमेन्ट छ हाम्रो के हो त भन्नुहुन्छ भने संविधानमै नै तपाईँको गएर यो सदनमा बाहिरबाट रोडमा कराएर त भएन, सदनमा गएर नै सदनमै नै तपाईँको हल्लानी गरेर सदनमा नै तपाईँको हाम्रा चाहिँ कुराहरू राख्ने गरेर हामी त्यो खालको एउटा चाहिँ तयारी हामी गर्दैछौँ सदनमा। हो, तपाईँले भनेको जस्तै के हो त भन्नुहुन्छ भने यो दुई चारजना मान्छे कराएर तपाईँको कुरा हुनेवाला केही पनि छैन। यसो चाहिँ एक कानले सुने अर्को कानले सुन्याउने खालको कुरा पनि हुन्छ। त्यसो भएकोले हाम्रो मुख्य उद्देश्य के हो त भन्नुहुन्छ भने हामी तपाईँको कुरा सदनमा जुन खालको समुदायको पक्षमा, वर्गको पक्षमा तपाईँको जबरजस्त तरिकाले चाहिँ तपाईँको कुरा चाहिँ वकालत गर्ने र तपाईँको संविधानमा लेख्ने कुराहरू चाहिँ हाम्रो चाहिँ कुराहरू चाहिँ प्रमुख कुराहरू त्यो रहन जान्छ। हामीले त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने हामी त्यसमा केन्द्रित छौँ, त्यसैमा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा मैले सोध्न छुटाएका र यहाँले भन्नै पर्ने कुरा भन्न सक्नुहुन्छ।
हाम्रो समुदायको कुरा मुख्य रूपमा यो दलित अभियान हामी कसैको विरोधमा नभइकन, कुनै समुदायलाई लक्षित नगरेर, कुनै तपाईँको कुरा चाहिँ व्यक्तिसँग लक्षित नभएर, कुनै धर्मसँग लक्षित नगरेर नितान्त एउटा यो राजनीतिक अथवा तपाईँको सामाजिक अभियान हो। हामीले यसलाई चाहिँ तपाईँको कुरा चाहिँ सुदूरपश्चिमबाट हामीले सुरुवात गरेका छौँ र उत्पीडनमा परेका समुदायको हकहितका लागि र उत्पीडनमा परेका समुदायको न्यायको निमित्त हामी एक ठाउँमा चाहिँ सम्पूर्ण दलित समुदायका समुदाय, यो वर्ग, उत्पीडन समुदाय, जनजाति, आदिवासी सबै एक ठाउँमा चाहिँ हामी आउनुपर्छ र एक ठाउँमा चाहिँ भएर हामीले चाहिँ सरकारको चाहिँ सरकारले गर्नुपर्ने कामहरूमा र सरकारले गर्नुपर्ने न्यायका कुराहरू मात्रै नभएर धेरै कुराहरूमा तपाईँको सरकारको ध्यान जाओस् र हाम्रो कुनै पनि यो एउटा नितान्त एउटा चाहिँ ब्राह्मणवादी सोच चिन्तनसँगको लडाइँ हो। यो कुनै व्यक्ति विशेषसँगको होइन, कसैसँग हाम्रो चाहिँ लेना न देना केही कसैसँग छैन। समुदायको सद्भाव, समुदायको मानव मानव बिचमा हुने विभेदको मात्रै अन्त हामीले चाहेका हौँ। त्यसो भएकोले गर्दा समाजमा हामी मिलेर जान तयार छौँ। हामी नितान्त अगाडि चाहिँ एउटा चाहिँ एक अर्कालाई सहयोग गरेर जान चाहन्छौँ। हाम्रो यो कुनै व्यक्ति विशेषसँगको लडाइँ नभएर समग्र राज्यसँग, राज्यले दिनुपर्ने अधिकार, राज्यले बाट पाउनुपर्ने अधिकारको बिचको हाम्रो चाहिँ यो समुदायको लडाइँ हो। यही कुरा मैले यहाँहरूलाई राखेँ र मलाई चाहिँ यहाँ बोलाएर यो कैलाश खबर यहाँ आदरणीय व्यक्तित्व विनोद सरले मलाई चाहिँ दुई चार शब्द बोल्ने अवसर जो यहाँले प्रदान गर्नुभयो, यहाँहरूको यो परिवारलाई म धेरै धेरै हृदयबाट आभार व्यक्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राजेश मयाल अग्निशिखा, जो दलित जागरण अभियान नेपालका संयोजक हुनुहुन्छ। उहाँसँग आज हामीले नेपालको दलित आन्दोलन र छिन्न भिन्न भएको आन्दोलनलाई कसरी एकत्रित गर्न सकिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई कैलाश टकबाट बिदा दिनुहोस्। नमस्कार।